पेन्टिङ अघि वाल पुटिङ र प्राइमरको काम चाहिँ किन र कसरी गर्ने, साथै के के कुरामा ध्यान दिने। तपाईले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर नक्सा पासको काम सबै सकेर घर निर्माण पछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई हामीले समेटेर एउटा नयाँ घर निर्माण सिरिज 60वटा एपिसोडको ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 46। विशेष गरी अब यो वाल पुटिङ र प्राइमरको काम भनेको चाहिँ प्लास्टर गरिसकेको वालमा अब त्यहाँ चाहिँ अझै स्मुथ बेस त्यहाँ तयार पार्न, पछि अब पेन्टिङ गर्दा पनि त्यहाँ चाहिँ स्मुथ फिनिसिङ आओस् भनेर, त्यसका साथसाथै अब त्यो वालमा चाहिँ राम्रोसँग त्यो पेन्टिङ टाँसियोस्, सजिलै नउप्कियोस्, त्यो पेन्टिङको चाहिँ आयु अझै लामो समयसम्म चाहिँ ड्युरेबल होस् भनेर चाहिँ यो पुटिङ र प्राइमरको काम गरिन्छ। पहिला अब वाल पुट्टी अथवा पुटिङको बारेमा बुझ्दा चाहिँ यो भनेको एक प्रकारको मोडिफाइड सिमेन्ट हो, जसले चाहिँ अब जुन त्यो वालमा प्लास्टर पछि पनि एकदमै स्मुथ बेस तयार पार्ने, त्यस्तै अब त्यहाँ भएको अनइभन सर्फेसहरू केही सानो सानो खाल्डोहरू छन् भने चाहिँ त्यस्तोलाई पनि पुर्ने काम गर्छ। र यसरी अब यसलाई चाहिँ पेन्टिङ भन्दा अगाडि लगाउँदा चाहिँ त्यहाँ अब पेन्टिङको राम्रो युनिफर्म कलर पनि देखिन्छ, त्यसका साथसाथै अब त्यहाँ चाहिँ क्र्याकहरू पनि आउँदैन। तर अब यो वाल पुटिङ चाहिँ हामीले इन्टेरियर वालमा मात्र लगाउनु पर्छ, बाहिरी वालहरूमा लगाइयो भने चाहिँ त्यहीँ बाहिर अब घाम पानीको प्रभावले चाहिँ त्यहाँ अब सानो हेयर क्र्याकहरू आउने, त्यहीँबाट चाहिँ अब पानीभित्र पसेर चाहिँ अझै त्यो पेन्टिङ पुटिङ सबै फुल्लिने, त्यसले गर्दा नै अब बाहिरी स्वरूप नै पुरै घरको चाहिँ कुरूप देखिने यस्तो समस्या आउँछ। तपाईँले अब यो वाल पुटिङ पनि कुन लगाउने भनेर सोच्नु भएको छ भने तपाईँले चाहिँ यो wall putty with wall care भनेर पाउन सक्नुहुन्छ। यो चाहिँ राम्रो गुणस्तरको हुन्छ, यसले चाहिँ अब वाललाई पनि सुरक्षित बनाउँछ। र अब यो वाल पुटिङ लगाउँदा चाहिँ जुन त्यो अब वाल छ त्यसको चाहिँ अब प्लास्टर पनि राम्रोसँग सुकेको हुनुपर्छ, ड्राई हुनुपर्छ, त्यसका साथै कुनै पनि खालको त्यस्तो फोहोर वस्तुहरू हुनु हुँदैन, एकदमै सफा क्लिन वाल चाहिँ हुनुपर्छ। र त्यसपछि चाहिँ अब त्यो सफा वालमा चाहिँ फर्स्ट कोट लगाइन्छ। त्यसको लागि चाहिँ जुन त्यो हाम्रो अब वाल पुटिङको पाउडर हुन्छ त्यसलाई चाहिँ सफा पानीमा मिक्स गरेर कुनै पनि खालको डल्लाहरू नहुने गरी त्यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अब त्यसमा फर्स्ट कोट लगाइन्छ। र यो फर्स्ट कोटिङ गर्दा चाहिँ 1 mm देखि 1.5 mm को थिकनेस हुने गरी लगाइन्छ। र यसरी अब फर्स्ट कोट लगाइसकेपछि चाहिँ त्यहाँ अब फेरि 6 देखि 8 घन्टासम्म त्यसलाई चाहिँ सुक्न दिइन्छ। र अब त्यो सुकेपछि फेरि अब त्यहाँ चाहिँ सेकेन्ड कोट गरिन्छ। र अब यो सेकेन्ड कोट गर्दा चाहिँ 2 mm देखि 3 mm सम्मको यो सेकेन्ड कोट गरिन्छ। र त्यसपछि अब फेरि त्यो सेकेन्ड कोट पनि सुकिसकेपछि चाहिँ त्यहाँ अब 150 नम्बरको स्यान्ड पेपर अथवा चाहिँ जुन खाक्सी हुन्छ त्यसले चाहिँ राम्रोसँग स्यान्डिङको काम गरिन्छ। र अब यसरी चाहिँ वाल पुटिङको काम सकिन्छ। र अब यसको खर्चको कुरा गर्दा चाहिँ पर स्क्वायर फिटको तपाईँलाई करिब लेबर यो मेटेरियलदेखि सबै कुराको गर्दा चाहिँ 10 रुपियाँ खर्च लाग्छ। र अब त्यसै गरी प्राइमरको कुरा गर्दा चाहिँ प्राइमर पनि यसरी वालमै लगाइन्छ। यसलाई चाहिँ अब विशेष गरी त्यो पेन्टिङलाई चाहिँ त्यसले राम्रोसँग एडेसन होस्, त्यो चाहिँ अब पेन्टिङ चाहिँ त्यसमा राम्रोसँग बसोस्, त्यसको अब लाइफ पनि एकदमै आयु पनि लामो होस्, त्यसै गरी अब सजिलै नउप्कियोस् भनेर चाहिँ यो प्राइमरलाई लगाइन्छ। र अब यो प्राइमर लगाउनको लागि चाहिँ जुन त्यहाँ लगाइएको पुटिङ हुन्छ त्यो चाहिँ राम्रोसँग सुक्नुपर्छ। र अब त्यसमा अघि भने जस्तै स्यान्डिङको काम गरेपछि चाहिँ यो अब प्राइमरको पनि फर्स्ट कोटिङ गरिन्छ। त्यसको लागि चाहिँ जुन हामीसँग भएको प्राइमर हुन्छ त्यसमा 20 देखि 30% सम्म पानी मिलाएर चाहिँ त्यसलाई डाइल्युट गरिन्छ। र अब त्यसलाई चाहिँ रोलर अथवा ब्रसले चाहिँ फर्स्ट कोट गरिन्छ। र यसलाई पनि अब 6 देखि 8 घन्टासम्म सुक्खा हुन दिइन्छ र अझै राम्रो फिनिसिङ ल्याउनको लागि चाहिँ फेरि सेकेन्ड कोट गरिन्छ। र यसरी चाहिँ अब त्यो वालको चाहिँ पेन्टिङको लागि बेस तयार भइसकेपछि चाहिँ पेन्टिङ कसरी गरिन्छ यसको बारेमा चाहिँ हामीले अर्को एपिसोडमा ल्याउनेछौँ। त्यसैले अब तपाईँलाई चाहिँ पेन्टिङ सम्बन्धी के के बुझ्न मन छ, पेन्टिङ चाहिँ के कस्तो प्रकारको हुन्छन्, त्यस्तै अब यो पेन्टिङको चाहिँ वारेन्टी ग्यारेन्टीहरू चाहिँ के कस्तो हुन्छ देखि अन्य यस्तो सम्पूर्ण हामीले जानकारीहरू ल्याउनेछौँ। त्यसैले अब तपाईँलाई चाहिँ यस्तो के विषयमा बुझ्न मन छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ कमेन्टमा पेन्टिङ लेख्न सक्नुहुन्छ।